त्यसको लागि हामीले कसरी जस्टिफाई गर्छौँ भने अलिकति सिनेमेटिक लिबर्टी लिउँ न, सिनेमेटिक लिबर्टी लिउँ, सिनेमा हो त्यस कारण सिनेमाको चाहिँ नि थ्योरी अनुसार अलिकति यसमा लिबर्टी लिउँ भनेर चाहिँ नि रियल लाइफमा नभएका कुरा पनि अलिकति थपथाप हामी गर्छौँ। त्यस कारण पुस्तकमा त त्यो भइ नै हाल्छ होइन। जुनैसुकै तपाईँ खालि फोटोहरूको पुस्तक मात्रै हेर्नुभयो भने त्यहाँ चाहिँ नि सबै तपाईँको चाहिँ नि लाइट मिलाएर लिएको हुन्छ, त्यसले सही अवस्थामा लिएको हुन्छ ताकि वास्तविकभन्दा अलिक राम्रो देखियोस्, आकर्षित देखियोस् होइन। त्यस कारण यो पनि एउटा आर्ट फर्म हो। हरेक चिज तपाईँको वास्तविकताबाट आर्ट फर्ममा जाने बित्तिकै हामीले आफ्नो सबकन्सियसमा के रियलाइज गर्नुपर्छ भने त्यहाँ कुनै न कुनै अतिरञ्जित पनि हुनसक्छ, ड्रामेटिक पनि हुनसक्छ, या त्यसलाई सुन्दर बनाउनको लागि, त्यसलाई अझ पढ्ने मान्छेलाई, हेर्ने मान्छेलाई चाहिँ अझ त्यसको अटेन्सन बढ्ता ग्र्याब गर्नको लागि, त्यसलाई बढ्ता फोकस बनाउनको लागि चाहिँ केही फुलबुट्टाहरू पनि भरिएका होलान्, केही त्यसमा अन्य कुराहरू पनि थपथाप गरेका होलान् भनेर पनि हामीले चाहिँ नि एटलिस्ट मलाई चाहिँ नि त्यही नै लाग्छ। किनकि म आर्ट लाइनमा लागेको व्यक्ति भए पनि आर्ट फर्ममा चाहिँ नि रियल लाइफलाई हुबहु प्रतिबिम्बित गर्ने भन्ने चाहिँ नि त्यो सम्भवै हुँदैन। त्यो अर्को अर्को डाइमेन्सनमा गइसकेको हुन्छ आर्ट हुने बित्तिकै। र आजको घडीमा अब पुस्तकको ठुलो चुनौती पनि छ। फाइन प्रिन्ट्स अब पब्लिकेसन्स हाउस यहाँ छ, तर अब अहिले हामी सबैलाई थाहा छ इन्टरनेट छ, इन्टरनेटबाट हामीहरू विभिन्न सामग्रीहरू हेर्न सक्छौँ जुन सायद आजभन्दा 20 वर्ष 25 वर्ष अगाडि हामी चाहिँ पुस्तकको पानामा खोज्थ्यौँ। आज हामी इन्टरनेटमा चाहिँ भिजुअल माध्यमबाट खोज्न सक्छौँ, चाहे त्यो हिस्ट्रीको कुरा होस्, चाहे त्यो साइन्सको कुरा होस्। र यो जेनेरेसन त मलाई लाग्छ कि सबैभन्दा अत्याधिक भिजुअल मिडिया हेर्ने जेनेरेसन हो। योभन्दा अगाडि 20-25 वर्षभन्दा अगाडि तपाईँको चाहिँ यत्तिका भिजुअल मिडिया हामीहरूले यति धेरै ग्रहण गर्दैनथ्यौँ जति आज गर्छौँ हामी। युट्युबहरूको मार्फत, इन्टरनेटको मार्फत, टेलिभिजनको मार्फत धेरै स्रोत र साधनहरू छन् होइन। पहिला पहिला म सुरुवातमा सिनेमा आउँदाखेरि मान्छेले चल्ने चित्र हेर्ने भनेको कहाँ हो? चल्ने चित्र हेर्ने भनेको चलचित्र भवनमा मात्रै हो, त्यहाँबाट निस्किसकेपछि कहीँ पनि छैन चल्ने चित्र। तर आज त चल्ने चित्र हेर्नलाई चाहिँ नि तपाईँको विभिन्न स्रोत साधनहरू छ र अरूको पनि हेर्नु पर्दैन, आफ्नै बनाएर पनि तुरन्त हेर्न सकिन्छ, आफैका पनि उ गर्न सकिन्छ। त्यसैले अहिलेको पुस्ताको लागि चाहिँ यो चुनौती छ, किनकि यतिका धेरै स्रोतहरू छ र स्रोतहरूमा पनि तपाईँको लागि चाहिँ असाध्यै इजिली अटेन्सन ग्र्याब गर्ने स्रोतहरू छ, जहाँ तपाईँले पुस्तकका पानाहरू पल्टाएर या विशेष पुस्तक खोज्नुभन्दा तपाईँलाई सबै भिजुअल मिडियाबाट, चाहे हिस्ट्रीका कुरा होस्, चाहे साइन्सका कुरा होस्, चाहे आर्टका कुरा होस्, चाहे इन्टरटेनमेन्टका कुरा होस्, चाहे लिटरेचरका कुरा होस्, तपाईँले युट्युब मार्फत त्यत्तिकै आनन्दले ब्याकग्राउन्डमा म्युजिक सिउजिक बजाएर तपाईँलाई इन्ट्रेस्टिङ टाइपले चाहिँ नि तपाईँको अटेन्सन ग्र्याब गर्न सक्छ। त्यस कारण यो अवधिमा अलिकति पुस्तकको चुनौती त अवश्य पनि छ, तर पुस्तकको सशक्तता यति छ कि यो this is never going to die. कुनै कुनै फेजमा यो अलिकति फेड आउट भएको जस्तो चाहिँ लाग्न सक्छ, तर यो विधा यस्तो हो कि it might fade out periodically, but it's never going to meet its death. त्यस कारण पुस्तकको त्यो शक्ति चाहिँ नि छ। आज अलिकति डगमगाएको छ भन्ने बित्तिकै हुँदैन। यसमा लागेका व्यक्तिहरू फेरि अहिले बिस्तारै बिस्तारै मान्छेहरूलाई धेरै एउटा फिजिकली हातमा समातेर पन्ना पल्टाएर पुस्तक पढ्ने प्रति आकर्षित गरेको छ र पुस्तकका अनेक आफ्नै फाइदाहरू पनि छन्। पुस्तकबाट तपाईँले खालि ऊर्जा लिने, खालि मोटिभेट हुने मात्रै नभएर तपाईँलाई आफ्नो वातावरणको स्ट्रेस लेभलबाट पनि उम्काउँछ। अझ एउटा विज्ञले त के भन्थ्यो भने पुस्तक पढ्दाखेरि मान्छेको स्ट्रेस लेभल 68% लोवर हुन्छ अरे, जबकि तपाईँ एक्सर्साइज गर्न जानुभयो भने खालि 41% मात्रै लो हुन्छ अरे। भन्दाखेरि यदि तपाईँ कुनै स्ट्रेसफुल सिचुएसनमा हुनुहुन्छ, कुनै कुराले तपाईँ चिन्तित हुनुहुन्छ भने त्यसलाई थाती राखेर तपाईँले अर्को संसारमा अर्कोको अनुभव, अर्कोको कुराहरूतिर जाँदाखेरि तपाईँको स्ट्रेस लेभल चाहिँ त्यति धेरै कम हुन्छ। त्यस कारण पुस्तकका ती महत्त्वपूर्ण कुराहरूले चाहिँ पुस्तक चाहिँ कहिले पनि it's never going to die, यो जहिले पनि जीवित रहिरहन्छ। र अहिले अब म पनि यसमा अछुत छैन। पछिल्लो 5-10 वर्षमा पुस्तक भन्दा केही पुस्तक र इन्टरनेट मोबाइलमा चाहिँ नि अलिकति समय विभाजित भएको छ। जबकि पहिला अलि बढी पुस्तकै हुन्थ्यो भने अहिले समय विभाजित भएको छ। त्यो हामी भनिन्छ नि, हामी इन्टरनेटमा हामीले चाहेर पनि नचाहेर पनि हाम्रो सबैको दिमाग चाहिँ अलिअलि ह्याक त भइसकेको छ। यसको एडिक्सन, यसको अटेन्सन ग्राबिङ मेकानिजम त छँदैछ। मार्क जुकरबर्ग यिनीहरूले बनाउने भनेको के भने यिनीहरूको मेन उद्देश्य खालि इन्फर्मेसन मात्रै सम्प्रेषण गर्ने होइन कि they just want to grab your attention. यो प्रयोगकर्ताको अटेन्सनलाई कसरी ग्र्याब गर्न सकिन्छ भनेर उनीहरूले अटेन्सन इन्जिनियर्सहरू इम्प्लोय गर्दो रहेछन् गुगल्सहरूमा, ताकि यो मान्छे चाहिने आफ्नो मोबाइलबाट धेरै टाढा या धेरै बेरसम्म चाहिँ अलग नभइरहोस्, एडिक्सन भइरहोस् भन्ने। अब त्यो कुराहरू हामी आफैले पनि जान्दा जान्दै भन्दा भन्दै पनि यसको पावर यति भइरहेछ अहिले कि एक हिसाबले हामी सबैको यहाँ हामीले चाहेर पनि नचाहेर पनि दिमाग ह्याक त भइसकेको छ अलिअलि, सबैको दिमाग अलिकति ह्याक भइसकेको छ। हामी कता न कता त्यतैतिर लागि नै रहेका छौँ। त्यसैले अब त्यो चुनौती चाहिँ छ पुस्तकको लागि। तर हामीले प्रत्येक दिन हामी सुन्छौँ पनि, हामी पढ्छौँ पनि, जो व्यक्तिहरूले चाहिँ नि ठुला ठुला अचिभमेन्ट गर्नुभएको छ, जो व्यक्तिहरूले चाहिँ नि एउटा अनुशासन पालन गरेर एउटा गन्तव्यमा पुग्नु भएको छ, जो व्यक्तिले चाहिँ नि आफ्नो जीवनमा, आफ्नो जीवनशैलीमा नैतिकता अपनाउनु भएको छ, मानवता अपनाउनु भएको छ, त्यो सबै कुराहरू हामीले चाहिँ नि पुस्तकबाटै पाउँछौँ र ती व्यक्तिहरू पनि पुस्तकबाटै नै प्रेरित भएर चाहिँ त्यो स्थानमा पुगेको पनि हामीले सुन्छौँ। त्यसैले यसको महत्त्व त अवश्य पनि छ। इन्टरनेट बनाउनेहरूले पनि सुरुवातमा त यही पुस्तकबाटै नै पढेर गरेको लागेको होला। अब बिल गेट्स उहाँ माइक्रोसफ्टको हुनुहुन्छ, तर उहाँ पनि एभिड रिडर हुनुहुन्छ, पुस्तक उहाँ पनि पढ्नुहुन्छ धेरै। तर त्यसले पनि दर्शाउँछ कि पुस्तकको मूल्य र मान्यता चाहिँ अरू गएको छैन, कम भएको छैन। खालि हामीले यो बुझ्नुपर्छ कि यो पिरियोडिकली आउने जुन वेभ्सहरू छ, जुन बाढीहरू छ, त्यसबाट आफूलाई कसरी नियन्त्रित गर्ने, कसरी संयमित गर्ने र आफ्नो समयहरू कसरी विभाजन गर्ने, प्रोज एन्ड कन्सहरू छुट्याउने, त्यही गऱ्यौँ भने चाहिँ सायद हामी फेरि पुस्तकतिर फर्किन पनि सक्छौँ होला। अत्याधिक हामी भन्नाले म अझ यङ पिँढीहरूलाई भनिरहेको छु, यहाँ भाइ बहिनीहरू पनि हुनुहुन्छ, यङ पिँढीहरूले पनि पुस्तक पढ्ने बानी बरकरार राख्नुहुन्छ होला, किनकि पुस्तक पढ्दाखेरि उहाँहरूको अटेन्सन हुन्छ, उहाँको इमेजिनेसन पावर बढ्छ, उहाँको कल्पना शक्ति बढ्छ। हामीले भिजुअली हेर्दाखेरि त तपाईँलाई के के हो के के होइन भनेर भिजुअली सबै देखा हुन्छ, तपाईँको कल्पना शक्तिले त तपाईँलाई त्यसलाई टाल्चा मारेर थापिराखेको हुन्छ। तर पुस्तक पढ्दाखेरि त तपाईँले शब्दको साथसाथमा तपाईँको कल्पना शक्ति पनि त्यहाँ एकदमै प्रभाव भइरहेको हुन्छ। एउटै पुस्तक पढ्दाखेरि पनि तपाईँले गरेको कल्पना र मेरो कल्पना फरक फरक हुनसक्छ। एउटै व्यक्तिलाई को बारेमा वर्णन गर्दाखेरि पनि मेरो नजरमा एउटा त्यो व्यक्ति एक तरिकाको हुनसक्छ, तपाईँको नजरमा त्यो व्यक्ति अर्को तरिकाको हुनसक्छ। तर भिजुअल मिडियामा हेऱ्यो भने त सबैलाई स्पष्ट छ कि यो व्यक्ति यही नै हो भन्ने। त्यस कारण हाम्रो कल्पना शक्ति त हामीले केही पनि काम गर्दैन भिजुअलमा, पुस्तकले त्यो पनि गर्छ। त्यही नै हो, गन्थन धेरै भयो जस्तो लाग्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ, अत्यन्तै नै खुसी लाग्यो। विनोदजी एन्ड उहाँको family, thank you so much for inviting us here. It's a lovely place. तर मलाई अफसोस के लाग्यो भने मलाई निर्वाणले, is Nirvan here? निर्वाणले के भन्यो भने निर्वाण मात्रै यहाँ एक रात बसेको छ अरे, चौधरी फ्यामिलीहरू कोही पनि यहाँ एक रात पनि बिताएको छैन भनेर भन्दै थियो। Which is so sad. Maybe you have too many choices, right? But it's a lovely place. Thank you for upkeeping this place, and thank you for giving us the opportunity to come and have our experience in this place. It's wonderful. Dhanyavad. Thank you.